इन्द्रिय वासनाको विरुद्ध सजग संकल्प, यो भन्नुको मतलब वासनालाई दमन गर्नुपर्छ म यो भनिरहेको छैन। हामी इन्द्रियको माध्यमद्वारा निर्मित भएका वासनाहरूलाई कुन तहसम्म भोग्ने? यदि हामी संकल्पवान छैनौँ भने, यदि हामी सजग छैनौँ भने नि हामी इन्द्रियको माध्यमबाट निर्मित भएका वासनाहरूलाई तृप्त गर्ने प्रयत्न गर्दा गर्दै जीवन समाप्त हुन्छ। हो, यसर्थ हामीले कुनै पनि चिजलाई जब इन्द्रियको माध्यमद्वारा देख्दछौँ, त्यो देखेपछि हाम्रो भित्र वासना प्रकट हुन्छ र यो वासनालाई हामी दमन त गर्नु हुँदैन, तर हाम्रो वासना अतृप्त हुन्छ र त्यो अतृप्त वासनालाई पुरा गर्ने प्रयास गर्दा गर्दै बहुमत मानिसहरूको जीवन समाप्त भएको छ। हो, वासना सधैँ दुष्पूर्व रहेको हुन्छ, यो कहिल्यै पुरा हुँदैन। सद्गुरु ओशोले भन्नुभएको छ, भगवान बुद्धको विषयमा प्रवचन दिने सिलसिलामा अनेकन प्रवचन मालाहरूमा सद्गुरु ओशोले भन्नुभएको छ, बुद्धको वाणीहरूलाई उद्धृत गर्दै कि वासना दुष्पूर्व हुन्छ, यो अतृप्त हुन्छ। जसरी छेद भएको भाँडो हो, त्यसमा हामीले पानी लगाइयो भने त्यो पानी कहिल्यै भरिँदैन। त्यसै गरी पिँध नभएको भाँडोमा हामीले कुनै चिज भर्छौँ भने नि त्यो भरिँदैन। हो, यसरी सद्गुरु ओशोले वासनाको पर संज्ञा दिनुभएको छ र यो संज्ञा उपयुक्त छ। हो, अनेकन कथाहरू सद्गुरु ओशोका प्रवचनमा मैले सुनेको छु, जहाँ एउटा प्रीतिकर कथा छ, त्यहाँ ओशो भन्नुहुन्छ, एकचोटि एउटा भिखारी एउटा राजाको महलमा पुग्छ र राजाकोमा भिक्षा माग्छ। भिखारी अनौठो खालको रहेको हुन्छ भनेदेखि भिखारी दरवानहरूसँग तर्क गरिरहेको हुन्छ, वितर्क गरिरहेको हुन्छ कि यो मेरो भिक्षा पात्रमा दरबारले पुरा भरि भिक्षा दिनुपर्छ, अन्यथा म भिक्षा ग्रहण गर्दिनँ। हल्ला खल्ला लफडा सुनेपछि राजा स्वयं त्यहाँ आउँछन् र सोध्छन् के भइरहेको छ। तब दरवानहरूले भन्छन्, महाराज यो अनौठो भिखारी यस्तो कुरा गरिरहेको छ कि हाम्रो दरबारसित यसले शर्त राखिरहेको छ कि यदि तिम्रो दरबार, तिम्रो सम्राट मेरो भिक्षापात्र भर्न सक्छ भने मात्रै मलाई भिक्षा देऊ, अन्यथा म भिक्षा ग्रहण गर्दिनँ। सायद यस्तो भिखारी राजदरबारमा कहिले आएको थिएन र भिखारीले यस्तो चुनौती दिएपछि राजाको अहङ्कारलाई पनि चोट लाग्छ र राजा हाँस्दै भन्छ, सबसे महँगो आभूषण रत्न जे जे छन् सब ल्याएर यसको भिक्षा पात्र भनिदियो। राजाको आदेश हुनासाथ राजाका सेवकहरू दरबारमा भएका मोती माणिक्य जो बहुमूल्य छन् ल्याएर भिखारीको भिक्षा पात्रमा हाल्न थाल्दछन्, तर भिक्षा पात्रको भिखारी भरिँदैन। भिखारीले भन्छ, अझै पनि म सचेत गराउँछु महाराज, कृपया मेरो भिक्षा पात्र भर्ने सामर्थ्य तपाईसित छ भने मात्र मलाई भिक्षा दिनुहोला। राजा भिखारीको चुनौतीलाई अस्वीकार गर्न असमर्थ हुन्छ, किनकि राजा अहंकारी हुन्छ नि।
यसर्थ ऊ आदेश दिइरहन्छ राजा, सेवकहरू दरबारमा भएका ती माणिक्य गरगहना या भनौँ ती सम्पत्तिहरू ल्याएर त्यो भिक्षापात्रमा हाल्छन्। बाकस रित्तिन्छ तर भिखारीको भिक्षापात्र भरिँदैन। अन्त्यमा राजा पराजित हुन्छ र भिखारीसँग क्षमा माग्छ, मेरो दरबारको सबै चिज समाप्त भयो, मैले तिम्रो भिक्षापात्र भर्न सकिनँ, म क्षमा चाहन्छु। र यससँगै म प्रश्न सोध्न चाहन्छु कि यो भिक्षापात्रको राज के हो? आखिर यो कस्तो भिक्षापात्र हो ताकि म यस दुनियाँको सम्राट भएर पनि तिम्रो भिक्षापात्रसँग पराजित भएँ, यो भर्न सकिनँ। तब भिखारी हाँस्दै बोल्छ, महाराज यो मेरो भिक्षापात्र छ नि, यो मैले मनुष्यको खोपडीबाट बनाएको र मनुष्यको खोपडीमा केही भरिन्छ? राजा छक्क पर्छ। यो कहानी हो, तथापि यो कहानीको भिखारी हाम्रो खोपडी जो वासनाग्रस्त छ र हामीभित्र एउटा सम्राट छ जो त्यही वासनालाई जीवनको सत्य मान्छ, चुनौती मान्छ, सङ्घर्ष मान्छ र त्यसलाई भर्ने प्रयत्न गर्छ। यो प्रयत्न अहङ्कार पुष्टिको लागि गरिरहेको हुन्छ। हो, यो प्रीतिकर कथाले अघि मैले भनेको शीर्षकलाई पुष्टि गर्छ कि जस्तो मलाई लाग्छ, तब मैले यहाँ उल्लेख गरेको हुँ। र म भन्न चाहन्छु, हामीले यदि सजगता र साक्षी भावको साथ हाम्रा वासनाहरूलाई निहाल्न थाल्यौँ भने नि, जसरी सिद्धार्थले सबै वासना पुरा भयो तब उनको अन्तरमा सोच आयो, यो सुख, यो वैभव, यसको सार के हो? तथापि म सधैँ दुःखबाट मुक्ति हुने प्रश्न लिएर आजसम्म बाँचिरहेको छु। यो प्रश्नको उत्तर त यो वैभवले दिएन नि। हो, उनी जुन सजगताले आफ्नो जीवनलाई मूल्याङ्कन गरिरहेका थिए, त्यसरी नै हामीले पनि हाम्रो जीवनलाई सजगताको माध्यमबाट हेऱ्यौँ भने नि त्यहाँ के प्रमाणित हुन्छ भने नि हाम्रो इन्द्रिय वासना अतृप्त छ र हामी त्यो अतृप्त वासना पूर्ति गर्न यसरी आदि हुन्छौँ नि, हामी यसरी आदती बन्छौँ नि। मानौ त्यो वासना पुरा गर्न छोडियो भने हामीलाई लाग्छ हाम्रो मृत्यु हुँदैछ। तर जुन दिन हामी सजग भएर हाम्रो इन्द्रिय वासनाको अतृप्त कामनालाई हेर्न थाल्छौँ नि साक्षी भावको साथ, तब बिस्तारै बिस्तारै कामना कम हुन थाल्दछ, वासना कम हुन थाल्दछ। र त्यसको लागि हामीले गर्नुपर्छ कि हामीले संकल्प लिनुपर्छ। किन? वासनाको आदतलाई विनिर्मित गर्नको निमित्त हामीले संकल्प लिनुपर्छ। यदि हामी संकल्पवान भइएन भने, यदि हामी वासनाले हाम्रो चेतनालाई खिचिरह्यो, गुलाम बनाइरह्यो भने नि हामी त्यो वासनाबाट छुटकारा पाउँदैनौँ। यसर्थ इन्द्रिय वासनाको विरुद्ध सजग संकल्प मैले यो भनेको हुँ, यसको जरुरत छ। तब हामीले एउटा बिन्दुमा पुगेपछि हामी सजगता र साक्षीको साथ आफ्नो वासनालाई निहाल्ने साधना गर्दछौँ भने नि हामीभित्र त्यो इन्द्रिय वासनाको विरुद्ध सजग संकल्प निर्मित हुन्छ र त्यही संकल्पको बलमा हामी वासनाको, इन्द्रिय वासनाको त्यो अतृप्त कामनालाई विनिर्मित गर्न सक्छौँ। आखिर जीवन केवल शरीर भोग, स्थूल शरीर भोगलाई नै जीवन समर्पित गरियो, सजग भइएन र वासनाको सधैँ गुलाम भइयो भने जीवन हुनुको सार्थकता हामी निर्मित गर्न सक्दैनौँ। यसर्थ हामीले इन्द्रिय वासनाको विरुद्ध सजग संकल्प लिन जरुरी हुन्छ। यसको अर्थ म यो भनिरहेको छैन कि इन्द्रिय वासनालाई दमन गर, इन्द्रिय वासनालाई कन्ट्रोल गर, भोग इन्द्रिय वासनालाई, तर साक्षी भावको साथ। हामी कति भोगिरहने, कहिलेसम्म भोगिरहने? यदि हामी यो तरिकाले सजग भयौँ भने नि हामी त्यो अतृप्त भोगबाट जाग्ने सामर्थ्य निर्मित गर्छौँ। त्यसपछि त्यही जागृत सामर्थ्य संकल्प बन्छ र त्यही संकल्पको बलमा हामी इन्द्रिय वासनाहरूबाट बिस्तारै बिस्तारै मुक्त हुँदै जान्छौँ र हाम्रा कामनाहरू एउटा परिधिभित्र बन्धित हुँदै जान थाल्छन् र त्यसको फलस्वरूप हामी कामना रहित सजग जीवनको माध्यमबाट जीवनमा जागरण, रूपान्तरण र बोधभरा जीवन एउटा मुक्ति पथको यात्री हामी बन्दछौँ। यसको लागि फेरि पनि म भन्छु, इन्द्रिय वासनाको विरुद्ध सजग संकल्प, र यो संकल्प दमनको रूपमा बुझियो भने हामी विक्षिप्त हुन्छौँ। आखिर हामीले त्यसलाई दमन नबनाउनको निमित्त भोग्ने क्रममा साक्षी भाव र त्यो भोगाईबाट हामी के प्राप्त गरिरहेका छौँ त्यो कुरालाई गहन रूपमा हेरियो भने हामी इन्द्रिय वासनाको त्यो दलदलबाट मुक्त भएर जीवनलाई अर्को आयाममा निर्मित गर्न सक्छौँ र त्यहाँबाट उन्मुक्तिको यात्रा हामी सुरु गर्न सक्छौँ। आजलाई यति भन्छु। प्रेम नमन।